नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सधैँका झैँ तपाईँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईँको बारेमा चर्चा गर्न चाहन्छु केवल कन्या राशि भएका प्रिय महानुभावहरूको लागि, त्यो पनि शनिदेव वक्र हुँदैछन्, न्यायको देवता वक्र हुँदैछन् र यो न्यायको देवता वक्र हुँदै गर्दाखेरि कन्या राशि भएका प्रिय महानुभावहरूलाई कस्तो खालको योगहरू बनाउँदैछ त, कस्ता खालका कुराहरूमा तपाईँको लागि सफलताको योगहरू रहँदैछ, तपाईँको लागि कस्ता कस्ता कुराहरू यो परिस्थितिकोपट्टि पाटोमा तपाईँको जीवनमा परिवर्तन आउनेवाला छ, सम्पूर्ण प्रकारका विशेषताको जानकारी आजको भिडियोमा बताउन चाहन्छु। केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो बेलामा तपाईँलाई न त तपाईँलाई अढैया छ, न त तपाईँलाई साढे साती छ। तपाईँ यस 2081 सालकै सबैभन्दा भाग्यमानीमा तपाईँ पर्नुहुनेछ। तपाईँको लागि यो शनि ग्रहबाट हेरेर र देवगुरु बृहस्पतिबाट हेर्दाखेरि धेरै लामो समयको अन्तरालको परिस्थितिकोपट्टि पाटोमा तपाईँलाई ग्रहले साथ दिइरहेको उपस्थिति छ। यो समय तपाईँको लागि शनि ग्रह वक्र रहेर, त्यो पनि छैटौँ स्थानमा वक्र रहेर फल दिँदैछ। छैटौँ स्थानमा वक्र रहँदाखेरि शनिको फल चाहिँ पञ्चम स्थानको पर्दछ र तपाईँलाई छैटौँ स्थानमा शनि ग्रहको योग एकदम धेरै शुभ मानिन्छ। ज्योतिष शास्त्रमा छैटौँ स्थानमा पाप ग्रहको फलहरू धेरै बलशाली हुने भएकाले जीवनको पट्टि पाटोमा हरेक प्रकारका विशेषताको पट्टि पाटोमा परिवर्तन आउनेवाला छ। यहाँको लागि यो स्थानबाट शत्रुहरूलाई परास्त गर्नदेखि लिएर तपाईँको काम कर्म भविष्यको पट्टि पाटोलाई समेत यसले तपाईँलाई चार्ज दिनेवाला छ, म्याग्निफाई गराउनेवाला छ। शनि ग्रह त खुद आफै मात्र एउटा यो न्यायको देवता हो र न्यायको एउटा मूर्ति पनि हो। पाप ग्रह जहिले पनि वक्र रहँदाखेरि यसको परिणाम अशुभ र शुभ ग्रह वक्र रहँदा यसको परिणाम धेरै शुभ रहने भएको हुनाले शनि ग्रह वक्र रहँदाखेरि कन्या राशिको लागि जीवनमा चाहिँ धेरै प्रकारका सकारात्मक प्रकारका योगहरू नै पाउने गर्दछ। यो स्थानको लागि तपाईँलाई हेर्नुपर्दाको परिस्थितिमा शनि ग्रहले वक्र रहनु भनेको चाहिँ सूर्यबाट जुन शनि ग्रह चाहिँ दूरी बनाएर यात्रा गर्नु हो, अझ टाढा रहेर दूरी बढाएर यात्रा गर्नु हो, जुन यो मूलत विषयवस्तुलाई चाहिँ हेर्नु पर्दाखेरि ग्रह आफैमा वक्र रहनु भनेको यसले घर उल्टो दिशातिर चाहिँ चाल्नु होइन। ग्रहमा दुई प्रकारका पोजिसनहरू हुन्छन्, एउटा मार्गी त एउटा वक्र। वक्र भनेको चाहिँ कहिले दायाँ कहिले बायाँ कहिले दायाँ त्यो हुन्छ नि, एकदमै यसलाई चाहिँ यहीपट्टि पाटोबाट एकदमै सानो स्पेस बनाएर यस्तो तरिकाले अगाडि बढ्ने, यसको स्पिड एकदमै यात्रा गति चाहिँ एकदम धेरै स्लो हुने योगलाई नै जुन वक्र भनिन्छ। र मार्गी चाहिँ अधिकांश ग्रहहरू सबै मार्गी हुन्छन्। राहु र केतु सधैँ वक्र हुन्छन् र अरू बाँकी ग्रहहरू मार्गी हुन्छन् र ग्रह सूर्यको भन्दा यात्रा चाहिँ ढिलो गर्नुलाई चाहिँ वक्र गतिको रूपबाट लिन सकिन्छ। शनि ग्रह वक्र रहँदाको परिस्थितिमा यहाँ जुन तपाईँको लागि पञ्चम स्थानबाट फल दिन्छ, तर पञ्चम स्थान खुद फेरि आफैमा शनि ग्रहकै घर हो। यो शनि ग्रह वक्र रहनुले पञ्चम स्थानबाट के कुरामा तपाईँलाई राम्रो रहन्छ भन्दा तपाईँ कुनै पनि प्रकारका हुनुहुन्छ नि, तपाईँलाई प्राविधिक लाइन आफ्नै खुट्टामा उभिन सक्ने प्रकारका जुन टेक्निकल कुराहरू हुन्छन् ती कुराकोपट्टि पाटोमा अत्यन्तै धेरै शुभ मानिने गरिन्छ। तपाईँ जस्तो मेडिकल लाइन सम्बन्धीकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँलाई धेरै शुभ रहनेवाला छ, तपाईँलाई धेरै हदसम्मको राम्रो खालको पोजिटिभ एउटा प्रभावहरू पर्नेवाला छ। गर्नुभएको कर्म, गर्नुभएको लाइन तपाईँको भविष्यले तपाईँलाई सम्मान दिलाउनेवाला छ। सम्मानित बनाउन सक्ने ग्रहको प्रभावहरू तपाईँलाई धेरै हदसम्म शुभ रहनेवाला छ। र पञ्चम स्थानबाट तपाईँलाई विद्याहरू हेरिन्छ, विद्याको मामिलामा पनि तपाईँ के हदसम्ममा तपाईँको आफ्नो अध्ययन मेहनत भने चाहिँ नगरेको जस्तो देखिन सक्ने, आनन्द तरिकाले खेलेको जस्तो देखिन सक्ने, तर परिणाम भने धेरै हदसम्मको सकारात्मक प्रकारका योगहरू लिएर आउने होइन। जस्तो धेरै प्रकारका शुभहरू जस्तो पढेको देख्न नसक्ने तर रिजल्टको कुराहरू हुन्छ नि, ती कुरामा अत्यन्तै धेरै शुभ रहन सक्ने, यस्तो खालको प्रभाव चाहिँ विशेष त कन्या राशिको लागि पाउने गरिन्छ। तपाईँ ल्याबसँग सम्बन्धित प्रकारका ट्यागपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई धेरै हदसम्ममा सकारात्मक प्रकारका योगहरू बनाउँदैछ। ती कुराबाट तपाईँले धेरै हदसम्म सफलता पाउँदै हुनुहुन्छ। तपाईँ आफ्नो काम कर्मकोपट्टि पाटोमा सम्मानित रहनु हुनेवाला छ। तपाईँको लागि हेर्नुपर्दा पञ्चम स्थान सन्तानकोपट्टि पाटो हुन्छ नि, सन्तानकोपट्टि बाटो भयो भने तपाईँलाई सन्तान सम्बन्धी केही प्लानिङहरू गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर रहनेवाला छ तपाईँलाई। यो तपाईँलाई सन्तान सम्बन्धी केही प्लानिङहरू गर्दै हुनुहुन्छ भने यो सबैभन्दा उत्कृष्ट खालको समय हो। पञ्चम स्थानमा शनिको प्रभाव पर्नु, आफ्नै घरको प्रभाव पर्नु, नवौँ स्थानबाट देवगुरु बृहस्पतिको दृष्टि रहनु तपाईँलाई सन्तानको योग हो। यो राम्रो खालको वातावरण तपाईँलाई रहनेछ। यो समय परिस्थिति धेरै राम्रो खालको योग छ। कहिलेबाट यो भन्दाखेरि यो शनि ग्रह वक्र रहनु भनेको चाहिँ असार महिनाको 11 गतेबाट कार्तिक महिनाको 28 गतेसम्म यो शनि ग्रह वक्र रहने हो। यो बीचको अवधिको पट्टि बाटोमा कन्या राशिको जीवनमा धेरै प्रकारका सकारात्मक प्रकारका भाइब्रेसनहरू पाउनुहुनेछ तपाईँले। यहाँको लागि छैटौँ स्थानबाट हेर्नु पर्दाखेरि रोग, ऋण, शत्रुहरूको कुराहरू हेरिन्छ र यहाँबाट तपाईँलाई जुन पार्टनरको कुराहरू हेरिन्छ होइन, कुन कामको पट्टि पाटो, कर्मसँग जोडिएको पट्टि पाटोलाई लिने गरिन्छ। शनि त खुब आफैमा त एउटा न्यायको, तपाईँको जुन कर्मको कारक ग्रह, त्यो श्रमको प्रतिनिधित्व गर्न सकेको कारक ग्रह। तपाईँ कुनै पनि प्रकारको श्रमहरू गरिरहनुहुन्छ भने, कामपट्टि बाटोमा लागिरहनु भएको छ भने तपाईँलाई कामबाट चाहिँ त्यो विषयवस्तुबाट तपाईँलाई धेरै हदसम्मको राम्रो खालको प्रभावहरू पार्ने गर्दछ। मूलत यो परिस्थितिको पट्टि बाटोमा हेर्नु पर्दाखेरि यो तपाईँलाई यदि तपाईँ कुनै पनि प्रकारका काम कार्यहरूलाई निरन्तर प्रकारले तपाईँलाई गरिरहनु भएको छ र निरन्तर प्रकारका कुनै प्रकारका विषयवस्तुहरू गर्नुभएको छ होइन, जस्तो साझेदारीका कुराहरूमा हुनसक्छ होइन, त्यस्तो खालको पट्टि बाटोमा तपाईँ गर्नुभएको छ भने तपाईँलाई सफल बनाउनेवाला छ। किन तपाईँ साझेदारीको पट्टि बाटोमा शनि ग्रहले राम्रो बनाउँछ। किनभने छैटौँ स्थान भनेकै शत्रुलाई त तपाईँले बढाएर छ नि त, शनि ग्रहले शत्रुलाई बढाउन सक्ने, शत्रुमाथि जित हासिल गर्न सक्ने खालको गुण नै जुन शनि ग्रहमा पाइन्छ र यसले तपाईँलाई चाहिँ विभिन्न प्रकारका हुन्छ नि चाहिँ सफलताहरू दिनेवाला छ, काममा सफलता दिनेवाला छ, शत्रुहरूलाई तपाईँको खुट्टा तान्न आइसकेका व्यक्तिहरूलाई परास्त गराइदिनेवाला छ। तपाईँहरूबाट एकदम धेरै त्यसले तिनीहरूलाई दूर दूर परसम्म भगाउन सक्ने खालको गुणहरू शनि ग्रहमा रहनेवाला छ। तपाईँको कर्मको सम्मान रहनेछ र तपाईँ एउटा कुनै पनि प्रकारका जुन न्याय सम्बन्धीको काम कार्यमा तपाईँ कोर्ट कचहरी अड्डा अदालतका विषयवस्तुको पाटोमा त्यस्तो खालको फिल्डमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई यसले शनि ग्रहले न्याय दिनेछ, तपाईँको एउटा सम्मान हुन सक्नेछ। तपाईँले कामको पट्टि पाटोमा वफादार भएर अघि बढ्दाको परिस्थिति तपाईँको एउटा त्यो मूल्याङ्कन सकारात्मक प्रकारको योगहरू रहन सक्छ, तपाईँलाई सफलता मिल्न सक्नेछ। यहाँको लागि हेर्नु पर्दाखेरि योले लोयरहरूको लागि विशेष त बढी कानुनी जुन सेना, प्रहरी, आर्मी होइन, ल सम्बन्धी यस्ता प्रकारका व्यक्तित्वहरूको लागि चाहिँ धेरै हदसम्मको सफल बनाउन सक्ने यो महत्त्वपूर्ण प्रकारको विषयवस्तुको एउटा पनि पाटोलाई लिने गरिन्छ। यहाँको लागि शनि ग्रहको दृष्टि एउटा त अष्टम स्थानमा छ। तपाईँ गुप्त रहस्यमासँग जोडिएका विषयवस्तुको काम कार्य गर्दै गर्नुहुन्छ भने त्यस्ता खालका विषयवस्तुबाट तपाईँ सफलता बन्नु पाउनुहुनेछ। गुप्त रिसर्चको कुराहरू हुन सक्छन्, ती कुरामा तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ हो। अष्टम स्थानबाट हेर्नुपर्दा गुप्त रहस्यमय कुराहरू हेरिन्छ र गुप्त प्रकारका स्वास्थ्य सम्बन्धी कुराहरू पनि हेरिन्छन्। ती कुरामा तपाईँलाई केही हेल्थ सम्बन्धी इस्युहरू, सामान्य कुराहरू पर्न सक्छन्। तपाईँलाई ब्याक पेनको कुराहरू हुन सक्छन्, यहाँ खुट्टा सम्बन्धीको कुराहरू हुन सक्छन्, पाइल्सको कुराहरू हुन सक्छन् होइन, यहाँलाई चाहिँ कब्जियतको कुराहरू हुन सक्छन्। यस्ता खालका समस्याहरू चाहिँ तपाईँलाई केही पर्न सक्छ। यो परिस्थितिपट्टि पाटोले केही सामान्य चोटपटक लाग्न सक्ने यस्ता खालको कुराहरू पर्न सक्छ। तपाईँ जहाँ IT सम्बन्धी पनि प्रकारका डिजाइनहरू सम्बन्धीका प्रकारका टेक्नोलोजीसँग सम्बन्धित प्रकारका होइन, यहाँले गुप्त रिसर्चको गर्नुपर्ने खालका विषयवस्तुहरू, यस्ता विषयवस्तुपट्टि पाटोमा तपाईँलाई भने फेरि सफल बनाउनेवाला छ। यस्तो यो खालकोपट्टि पाटोले तपाईँलाई जीवनकोपट्टि पाटोमा धेरै प्रकारको सफलताहरू लिएर आइरहेको परिस्थिति तपाईँलाई जरुरी छ। यो परिस्थिति तपाईँको लागि अर्को यसको दृष्टि भनेको 12 हाउसमा छ, 12औं हाउसमा भएको हुनाले तपाईँलाई वैदेशिक यात्राहरूको योगकोपट्टि पाटो चाहिँ नसोचेको यात्राहरूमा सक्सेस बनाउनेवाला छ। तपाईँको सफलताहरू दिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा टर्निङ पोइन्ट हो तपाईँको लागि। यो परिस्थितिकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि वैदेशिक यात्राहरूको योगहरू तपाईँलाई यात्राको कुराहरू तपाईँलाई सहज बनाउनेवाला छ। तपाईँलाई खानपिनका कुराहरूमा यहाँले बसाइँका पैसाको कुराहरूमा ध्यान दिनुपर्नेवाला छ, किन 12औं स्थानबाट हेर्नु पर्दाखेरि यहाँलाई वास्तु सम्बन्धी त बसेको स्थानलाई पनि हेरिने गरिन्छ। जस्तो खर्च रहनु भनेको तपाईँको जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा केही खर्च रहनु हो नि त हैन। त्यो भएको हुनाले बाह्रौँ स्थान व्यय स्थान हो, खर्च स्थान हो भनेपछि तपाईँको खर्च हुन सक्ने अथवा तपाईँको घरको पोजिसनका कुराहरू, वास्तुका कुराहरू, यी विविध प्रकारका विषयवस्तुमा चाहिँ केही कम्प्लिकेसनहरू देखिन सक्छन्। यो कुरा तपाईँले तुरन्त एउटा मिलाउने काम गर्नु। जस्तो तपाईँ पूर्व उत्तरकोपट्टि पाटोमा टोयलेट छ भने त्यस्ता घरहरूमा चाहिँ नबस्नु होला। तपाईँको कोठाबाट कि त तपाईँ कोठैबाट पनि तपाईँको लागि जुन भाडा बस्नुहुन्छ तपाईँ कोठैबाट पनि उत्तर पूर्वको साइडतिर जुन टोयलेट छ भने पनि नबस्नु होला। तपाईँको कोठामा बिहानै एक बिहानको समय र बिहानको केही समयको घामहरू आउँदैन भने पनि तपाईँ त्यो कोठामा नबस्नु होला। तपाईँलाई त्यो सबैभन्दा नेगेटिभ मानिन सकिन्छ। तपाईँको लागि झन् अझ यो लेडिजहरूको लागि झन् महिनावारीसँग सम्बन्धीका समस्याहरू पनि सामान्य केही समस्याहरू आउन सक्छ यो उपस्थितिकोपट्टि पाटोमा। तर सन्तान प्लानिङ गर्नुभएको व्यक्तिहरूलाई केही सामान्य केही पीडाहरू समस्याहरू चाहिँ हुन सक्छन् जुन वास्तु दोषहरू नमिलाइएको खण्डकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि। पराक्रमकोपट्टि पाटो तपाईँलाई वृद्धि रहन सक्नेछ। काम कार्य कर्मको साथीभाइबाट अथवा गर्न सक्ने साझेदारीका कामहरूबाट तपाईँलाई धेरै हदसम्म सफलता पाउनेवाला छ। किनभने पराक्रम स्थानबाट हेरिन्छ, साथीभाइ हेरिन्छ, त्यो कुराबाट तपाईँलाई धेरै राम्रो कुराहरू, सकारात्मक भाइब्सहरू, सकारात्मक ऊर्जाहरू लिएर आउँदैछ तपाईँको लागि। शनि ग्रहले पार्न सक्ने कन्या राशिको लागि धेरै कुराहरू राम्रा कुराहरू छन्। तपाईँलाई केही तपाईँ यदि व्यक्तिगत तरिकाले आफ्नो तरिकाले यो व्यक्तिगत तरिकाको लगानीहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्ता विषयवस्तुपट्टि पाटोमा तपाईँलाई चाहिँ यसले केही थोरै काम कार्यकोपट्टि पाटोमा लेट महसुस र काममा केही समस्याहरूको योग चाहिँ तपाईँलाई रहन सक्दछ। त्योपट्टि पाटोलाई हेर्नुपर्दाको उपस्थितिमा तपाईँलाई केही सामान्य डिस्टर्बको योगहरू आउन सक्दछन् भने केही व्यक्तिगत तरिकाको ऋणहरू लाग्न सक्दछन्। तपाईँलाई आफ्नो तरिकाले साझेदारीका कुराहरूमा सरसल्लाहबाट गरेको काम कार्यभन्दा र तपाईँ आफ्नो तरिकाले गर्नुभएको काम कार्यमा चाहिँ केही सामान्य तपाईँलाई समस्याहरू चाहिँ रहन सक्दछन्। कब्जियतको कुराहरू रहन सक्दछन् भने कान सम्बन्धीको, कुम सम्बन्धीको, छाती सम्बन्धीका समस्याहरू तपाईँलाई रहन सक्दछन्। अरू कुरामा तपाईँलाई धेरै राम्रो छ। पार्टनरसँगको पनि पाटोमा राम्रो छ। जागिर खानु भएको छैन, सबैभन्दा सफलता योग छ। तपाईँलाई मेडिकल लाइन सम्बन्धीको पनि पाटो राम्रो, IT टेक्नोलोजीको पनि पाटो राम्रो हैन, यात्राका कुराहरू, ट्राभलका योगहरू तपाईँलाई धेरै राम्रा हैन, सबै कुराहरू राम्रो छ। भाग्यले एउटा नयाँ प्रकारको टर्निङ पोइन्टहरू, मोडहरू लिनेवाला छ। नवम स्थानमा बृहस्पति रहनु, पञ्चम स्थानमा जुन शनिदेवको वक्र प्रभाव पर्नु तपाईँलाई सबैभन्दा सफलता दिनेवाला छ। मान सम्मानहरू, सोधेर सोचेको सफलताहरू तपाईँलाई यहाँ ग्रह गोचरले लिएर आइरहेको परिस्थिति छ। तर यी यस्ता खालका प्रभावहरूबाट तपाईँलाई केही न केही प्रकारका नेगेटिभ प्रभावहरू पार्नको लागि, तपाईँ बच्नको लागि के गर्ने त भन्दा त्यही तपाईँ जन्मकुण्डलीमा शनि ग्रह अनुकूल छ अथवा सही तरिकाको सही भावमा गएर बसेका छैन भने तपाईँलाई यी कुराहरूबाट थोरै के हदसम्म भनेका कुराहरूबाट जुन योगहरू नमिल्न पनि सक्छ। गोचर भनेकै तपाईँको लागि एउटा राशि कुण्डली हो हैन, राशिको कुण्डली र राशि कुण्डली तपाईँको जन्म कुण्डलीकोपट्टि पाटोको ग्रह गोचरहरू नकारात्मक अवस्थामा छन् भने तपाईँलाई गोचरमा शुभ अवस्थामा परेको प्रभावले तपाईँलाई राम्रै हुन्छ भन्ने ग्यारेन्टी छैन। कुण्डलीमा तपाईँको शनिको पोजिसन राम्रो छ तर तपाईँ कन्या राशि हुनुहुन्छ भने तपाईँलाई यसले चाहिँ राम्रो फल दिनेवाला छ। र यदि यो पाप ग्रहलाई को लागि पनि के कस्तो खालको उपाय गर्ने, हाम्रो एउटा संस्कार र पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि जस्तो प्रकारको तपाईँ हामीले भोजन गरिन्छ, तपाईँ हामीले जस्तो प्रकारको चाहिँ संस्कार कल्चरहरू मानिन्छ त्यस्तै प्रकारको देवताहरू मान्नुपर्छ हैन, त्यस्तै प्रकारको मान्ने चलन छ। किनभने तपाईँ हामीले जे खाइन्छ भगवान्लाई खानाभन्दा अगाडि नै सबैभन्दा पहिले चाहिँ भगवान्को नाममा अर्पित गरेर चढाइएर खाइन्छ हो। त्यो भएको हुनाले तपाईँ हामीले जस्तो प्रकारको भोजन गर्छ भगवान्लाई त्यही चढाउने हो। त्यो भएको हुनाले पाप ग्रहको दशा चल्दाको टाइममा कडै खालको देवताहरू मान्ने हो। जस्तो शनि ग्रहलाई भैरवकोपट्टि पाटो, हनुमानकोपट्टि पाटो होइन, अलि शक्ति सम्पन्नपट्टि पाटो, एकदम धेरै हरेक कुराहरूबाट एकदमै त्यो भरिपूर्ण भएको ज्ञान, विद्या, बुद्धि, विवेकहरू सबै कुराहरूबाट त्यो पोख्त भएको जुन देवता हनुमान चालिसाको पाठहरू गर्नुपर्ने हुन्छ। भैरवको आराधनाहरू गर्नुपर्ने पनि तपाईँलाई रहन सक्छ। यहाँ कालीको आराधनाहरू पनि गर्दा राम्रो रहन सक्छ। भोलेनाथको लागि आराधना गर्दा पनि तपाईँलाई धेरै हदसम्म शुभ मानिने गर्छ। तपाईँले शनिको बीज मन्त्रहरू जप गर्दै अगाडि बढ्दा तपाईँलाई धेरै राम्रो मानिन्छ। जब जन्मकुण्डलीमा फेरि चन्द्रमा ग्रह पनि फेरि नेगेटिभ छ भने नेगेटिभ कुराहरू आउन सक्छ। यो कुरामा तपाईँले सावधानीहरू रहनु होला। त्यो कुरालाई पनि तपाईँले केही नजिकको ज्योतिषीसँग परामर्श लिएर अगाडि बढ्नु होला। र यी कुराहरू तपाईँले अवलम्बन गर्नुहुन्छ भने तपाईँलाई केही हदसम्मको नेगेटिभ कुराहरू भइरहेका छन् भने पनि तपाईँलाई सकारात्मक प्रकारका योगहरू रहन सक्नेछन्। विगतमा भइसकेको काम कार्यहरू तपाईँको लागि चाहिँ जुन प्रकारको राम्रो काम भइरहेको थियो तर तपाईँलाई बिचको टाइममा केही नकारात्मक प्रकारका योगहरू बनिरहेको परिस्थिति भने ती भइसकेका कामहरू जुन पहिला कामहरू थिए त्यो सकारात्मक प्रकारका कामहरू, त्यो कामहरू तपाईँलाई दोहोरिएर आउनेवाला छ। सकारात्मक प्रकारको योगहरू तपाईँलाई पर्नेवाला छ। यदि तपाईँलाई पहिला नकारात्मक भएको थियो तर यति बेला शनि ग्रह मकर राशिमा छोडेर कुम्भ राशिमा गइसकेपछि सकारात्मक नभएन नकारात्मक भएको थियो भने तपाईँलाई त्यही राम्रो नराम्रो दुवै खालका योगहरू पाउन सक्नुहुनेछ। तर यदि तपाईँ जन्मकुण्डलीमा शुभ स्थानमा शनि ग्रह थियो भने अहिलेको योले शुभ फल पाउनुहुनेछ, नकारात्मक थियो भने तपाईँले नकारात्मक फल पाउनुहुनेछ। ती कुराको लागि पनि तपाईँले यी माथि माथि भनेको उपायहरू गर्नुभयो भने तपाईँलाई सबैभन्दा सकारात्मक योगहरू रहन सक्नेछ। मसँग तपाईँ जन्मकुण्डली र चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने देखाइएको वाट्सएप नम्बरमा तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुन्छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। अर्को दिनमा तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।